सुदूरपश्चिममा निजी सवारी साधनले यात्रु ओसार्दा सार्वजनिक यातायातका व्यवसायीहरू सङ्कटमा परेका छन्। कैलाली, कञ्चनपुरसहित सात पहाडी जिल्लामा निजी गाडीहरूले यात्रु बोक्दै आएका हुन्। रातो नम्बर प्लेटका गाडीहरूले महेन्द्र राजमार्ग, भीमदत्त राजमार्गसहित भित्री सडकहरूमा यात्रु बोक्दै आएका छन्। कैलालीको चिसापानी–कुइने सडक, बौनिया–तल्ला पानी सडक, सुखड–ठुलीगाड सडक, चौमाला–खैराला सडक, स्याउले–हाटखोली लगायत रोडको पर्मिट नभएका क्षेत्रहरूमा निजी गाडी सञ्चालन हुँदै आएका थिए। तर पछिल्ला दिनहरूमा डोर पर्मिट पाएका सहजपुर–विपिनगर सडक, बुडर–जोगबुढा सडक, बुडर–जोरायल लगायतका सडकहरूमा समेत ऐन विपरीत निजी गाडीहरूले यात्रु बोक्दै आएका छन्। ऐन विपरीत निजी गाडीहरूले यात्रु बोक्दा पनि ट्राफिक प्रहरी, स्थानीय प्रशासन र सुदूरपश्चिम प्रदेश सरकारले नियमन नगरेको गुनासो यातायात व्यवसायीहरूको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी र अत्तरिया बस पार्कसहित कैलाली र कञ्चनपुरका विभिन्न सहरहरूबाट निजी गाडीहरूले यात्रु ओसार्दै आएका हुन्। निजी प्रयोजन र चालकसहित 3 जनाको सवारी अनुमति पाएका निजी गाडीहरूले यात्रु बोक्दैछन्। ऐन विपरीत रातो नम्बर प्लेटका सामान ढुवानीका लागि दर्ता भएका गाडीहरूले यात्रु बोक्दै आएको भए पनि ट्राफिक प्रहरी, नेपाल प्रहरी र सुदूरपश्चिम प्रदेश सरकारले नियमन गर्न सकिरहेको छैन। ट्राफिक प्रहरीको मिले महत्वमा निजी रातो नम्बर प्लेटका गाडीहरूले यात्रु बोक्दै आएको आरोप सार्वजनिक यातायात व्यवसायीहरूको रहेको छ। बाजुरा संयुक्त यातायात व्यवसायीका संयोजक रामचन्द्र गिरी।
रातो नम्बरका प्लेटहरू एउटा व्यक्तिको एउटा निजीकरण, एउटा व्यक्तिलाई रिजर्भर लिनुपर्ने मान्छेहरू होटलमा गएर एउटा काउन्टरमा आएर तान्ने खिचेर लिने, किन लिन्छ भने एउटा पुलिस प्रशासनमा जानु गर्दा ट्राफिकलाई जान गर्दा पैसा पानीको चलखेल गरेर उनीहरू गाडीमा एउटा व्यवसायको भोट चलाइरहेका छन्। यसको रोकथामका लागि हामीले धेरै जम्मा घोचघोचन्दा पनि उनले अहिले मानिरहेका छैनन्। त्यसपछि अनि चरमबद्ध राजबाट हामी आन्दोलनका लागि अगाडि बढ्नेछौँ। हाम्रो गाडी जस्तै चेकिङ गर्नु छ भने यिनीहरू गाडी किन चेकिङ हुँदैन? यिनीहरू कस्तो मान्छे लिइरहेछन्? यिनीहरू मजारसँग गाडीहरू एक एकजना उठाएर लिइरहेछन्, प्यासेन्जरमा हजारमा हालिरहेछन्। यिनीहरू त रिजर्भमा जाने चिज होइन, व्यक्तिगत एउटा व्यक्तिगत प्रयोजनका लागि बनाएको एउटा रातो नम्बर प्लेट हो।
कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिम प्रदेशका सात पहाडी जिल्लामा सञ्चालन हुने सार्वजनिक यातायातहरूले सवारी नपाउने समस्या छ। प्रदेशका अधिकांश सडकहरूमा निजी गाडीहरूले यात्रु बोक्ने गरेकाले सार्वजनिक यातायात सञ्चालकहरू समस्यामा छन्। धनगढीबाट डडेलधुरा र बैतडीसम्म पनि विद्युतीय सवारीले यात्रु बोक्न थालेपछि उनीहरूलाई यात्रु नपाउने समस्या झन बढेको हो। राजमार्गहरूमा हुने ट्राफिक प्रहरी र नेपाल प्रहरीले उनीहरूलाई रोक्नु पर्ने माग सार्वजनिक यातायात व्यवसायीहरूको रहेको छ। सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदमबहादुर सापकोटा।
प्राइभेट रातो प्लेटका गाडीहरू जस्तो पहाडी बेल्टहरूमा विजयनगर, जोगबुढादेखि विभिन्न ठाउँमा अहिले चाहिँ धनगढीदेखि के अरे अत्तरिया, धनगढी अनि पूर्वतिर लम्की, भजनी अनि यो बौनिया, सुखड लगायत ठाउँबाट विभिन्न ठाउँबाट यो पिकअप गाडीहरू हुन्छ नि, पछाडिको चाहिँ के अरे चाहिँ भएको सामान ओसार पसार गर्ने जुन पिकअप गाडीले यात्रुलाई चाहिँ ओसार पसार गरिरहेको छ। र यस सम्बन्धमा हामीले पटक पटक जिल्ला प्रशासन कार्यालय, ट्राफिक प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय सबै ठाउँमा हामीले चाहिँ यो जानकारी पनि गरायौँ।
रातो नम्बर प्लेटका गाडीहरूले महेन्द्र राजमार्ग, भीमदत्त राजमार्ग सहित भित्री सडकहरूमा यात्रु बोक्दै आएका छन्। कैलालीको चिसापानी–कुइने सडक, बौनिया–तल्लापानी सडक, सुखड–ठुलीगाड सडक, चौमाला–खरेला सडक, स्याउले–हाटखोली लगायत रोडको पर्मिट नपाएका क्षेत्रमा निजी गाडी सञ्चालन हुँदै आएका छन्। कैलालीको सहजपुर–विपिनगर सडक, डोटीको बुडोर–जोगबुढा सडक, बुडोर–जोरायल सडकमा समेत निजी गाडीहरूले 20 भन्दा बढी यात्रु बोकेर हिँड्ने गरेका छन्। कानुन र बीमा कम्पनीहरूको मापदण्ड विपरीत निजी गाडीहरूले यात्रु बोक्दै आएका हुन्।
रोकथाम भएको छैन। खुलेआम अहिले चाहिँ पहाडी बेल्टका विभिन्न ठाउँमा जस्तो विपिनगर, जोगबुढा, जोरायल लगायतका ठाउँहरूमा रातो प्लेटका गाडीहरू, पिकअप गाडीले मान्छे भाडा चाहिँ फेरि भाडा पनि त्यो उनीहरूको मनमानी भाडा छ, किनभने किलोमिटरको हिसाबले कुनै केही छैन। मनमानी भाडा चाहिँ 20-25 किलोमिटरमा 200, 300, 400 भाडा लिएर यसरी चाहिँ मान्छे ओसार पसार गरेको अवस्थामा हामीले चाहिँ कमसेकम यात्रुवाहक सवारी साधन जसलाई पर्मिट दिएको छ सरकारले, नेपाल सरकारले जसलाई पर्मिटको साथसाथै कर लिएको छ, सडक कर, हामीले चाहिँ वार्षिक कर हर कर तिरेका छौँ।
कैलालीका प्रमुख जिल्ला अधिकारी, ट्राफिक प्रहरीका प्रमुखहरू र सुदूरपश्चिमका मुख्यमन्त्रीलाई समस्या समाधानका लागि आग्रह गरेका सार्वजनिक यातायातका व्यवसायीहरूले आन्दोलनको चेतावनी दिएका छन्। सुदूरपश्चिम प्रदेशको यातायात सेवा बन्द गर्ने चेतावनी यातायात व्यवसायीको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।